खमिन आइदिनुस्, खलबिन आउन दिनुस्। बिन अथवा पिन जे भन्दा पनि हुन्छ है, याद गर्नु होला। कुनै कुनै ठाउँमा बिन भन्छ, कुनै कुनै ठाउँमा पिन भन्छ। खलबिन अथवा खलपिन, तर प्रायः जसो ठाउँमा चाहिँ बिन नै भन्ने गरिन्छ। टिमिन बसिदिनुस्, टिलबिन बस्न दिनुस्, रामिन उभिदिनुस्। पब्लिक बसमा जाँदाखेरि हैन एउटा मात्रै सिट पाइयो, तर जाने मान्छे चाहिँ 3-4 जना छ हैन। वृद्ध वृद्ध अशक्तलाई त बसाल्नु पर्यो है, तपाईँ उभिदिनुस् त, उहाँलाई बसाल्नु पर्यो भनेर भन्नु पर्दाखेरि उभिदिनुस् त भन्नु पर्यो। त्यो अवस्थामा चाहिँ रामिन। रालबिन उभिन दिनुस्, थिमिन सुनिदिनुस्, थिलबिन सुन्न दिनुस्, पोमिन बोलिदिनुस्, पोलबिन बोल्न दिनुस्, झोमिन हालिदिनुस्, झोलबिन हाल्न दिनुस्, रामिन बजाइदिनुस्, रालबिन बजाउन दिनुस्, नोमिन बोकिदिनुस्, नोलबिन बोक्न दिनुस्, तामिन उचालिदिनुस्। यसको अर्को अर्थ पनि हुन्छ खनिदिनुस्। तालबिन उचाल्न दिनुस् अथवा खन्न दिनुस्। तोमिन थापिदिनुस्, तोलबिन थाप्न दिनुस्, भिमिन भनिदिनुस्, भिलबिन भन्न दिनुस्, कोमिन मिसाइदिनुस्। कोमिन भन्नुको सट्टामा ngoमिन पनि भन्ने गरेको पाइन्छ है। कोब अथवा ngoब भनेको मिसाउने। कोलबिन अथवा ngoलबिन मिसाउन दिनुस्। थोमिन काटिदिनुस्, थोलबिन काट्न दिनुस्, लेमिन चाटिदिनुस्, लेलबिन चाट्न दिनुस्, घामिन समाइदिनुस्, घालबिन समाउन दिनुस्, चुमिन बेचिदिनुस्, चुलबिन भनेको चाहिँ बेच्न दिनुस्।